दोस्रो नेपाल आइडल रवि ओडलाई यति बेला मातृ शोक परेको छ। बुधबार बिहान 7 बजे रविकी आमा 45 वर्षीय विष्णा ओडको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीका अनुसार बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको हो। बुधबार बिहान करेन्ट लागेपछि उपचारका लागि अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। बिहान 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुट्याएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्म अस्पताल पुर्याइएको थियो। विष्णा रविकी कान्छी आमा हुन्। जन्मदिने आमाको सानैमा मृत्यु भएपछि रविका बुवाले विष्णासँग दोस्रो विवाह गरेका थिए। कर्मदिने आमासँग हुर्केका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुखद घटना घटेको छ। आमालाई करेन्ट लागेको थाहा पाएपछि रविले चिकित्सकलाई फोन गरेर आफू अस्पताल आइरहेको र जसरी भए पनि आमालाई बचाइदिन आग्रह गरेका थिए।